Welcome to my new vlog. आज चाहिँ म भेज चाउचाउ बनाउन गइरहेको छु र थोरै दुईटा हरियो खुर्सानी, यो एउटा लसुन अनि क्यारोट काटेको छु र प्याज मैले हालिसकेको छु। यतिको फ्राई भइसकेको छ। अब मैले लसुन पनि हालिदिन्छु, यो पनि हल्का फ्राई हुन्छ र त्यसपछि मैले क्यारोट पनि हाल्छु। भेज चाहिँ अब मलाई साग पनि हालेको मनपर्छ गाइस है, तर साग चाहिँ म पछि हाल्छु किनकि अरूलाई त्यति मन पर्दैन। मैले क्यारोट पनि हालेँ। क्यारोट हालिसकेपछि अब मैले यसमा हरियो खुर्सानी पनि हाल्दछु। यसमा हरियो खुर्सानी पनि हाल्छु यसरी है, यसरी हरियो खुर्सानी पनि हाल्छु र म यसलाई राम्रोसँग चलाउँछु एकछिन, किनकि अब प्याज त लगभग फ्राई भइसकेको छ, यो एकछिन फ्राई हुनुपर्छ। यो एकछिन फ्राई भएपछि अनि बल्ल अलिकति टेस्ट आउँछ। क्यारोटहरू सबै भेजिटेबलहरू यतिको फ्राई भएपछि यसमा चाहिँ नुन हाल्ने थोरै, यति नुन हाल्ने पहिला, अनि त्यसपछि अलिकति बेसार पनि हालिदिने, यतिको बेसार हालिदिने। बेसार चाहिँ अब ठिक्क आफूलाई चाहिने जति हाल्नु होला। र मैले यसमा अलिकति धनियाँ पाउडर पनि हालिदिएको छु यो फ्राई गर्नको लागि। यसमा अलिकति भुट्यो पनि मिठो होला र अलिकति मैले नुन पनि थपिहालेँ। अब अहिले एकछिनमा अर्को चाउचाउको नुन पनि हुन्छ नि त गाइस, त्यही भएर नुन चर्को हुन्छ कि भनेर मैले यसरी थपेँ र यसलाई पनि मिक्स गरेँ राम्रोसँग। अब यतिको फ्राई भएपछि मैले चाहिँ यसमा बिहानको सब्जी थियो, बिहानको सब्जी गेडागुडीको थियो र त्यो गेडागुडीको सब्जी चाहिँ मैले यसरी राखेको थिएँ र यसलाई अब यता पनि म यसलाई ट्रान्सलेसन गर्छु। अलिकति म चाउचाउमा पनि हाल्छु, धेरै हाल्दिनँ गाइस, यति हाल्छु। यसको रस खाना चाहिँ अब चाउचाउको सुपमा गेडागुडी मिक्स हुन्छ भने चाहिँ यो चाहिँ मिक्स गेडागुडी है, क्वान्टी टाइपको गेडागुडी हो। बिहान चाहिँ मैले यसको सब्जी बनाएको। यसलाई हालेर राम्रोसँग चलाएँ मैले। चलाइसकेपछि मैले यसमा एउटा टमाटर लिएको छु र त्यो टमाटर पनि म यसमा हाल्न गइरहेको छु। अब यसमा त्यो टमाटर हालिसकेपछि अब यसलाई पाक्न दिनुपर्छ है गाइस। यसलाई म 5 मिनट छोपेर पकाउँदैछु। मैले 5 मिनट छोपेर पकाउँदाखेरि गाइस यतिको भएको छ साथीहरू। अब यसलाई मैले थोरै अब रस हाल्न गइरहेको छु। मैले चाहिँ सानो बोतलको एक बोतलभरि पानी हालेँ किनकि हामी खाने 3 जना छौँ। अब यतिको रस हालिसकेपछि यसमा उमाल्न आउन दिनुपर्छ। पहिला उबाल आउन यसलाई भकभक उमाल्न आउनुपर्छ र त्यति बेरसम्म चाहिँ म चाउचाउ खोल्न गइरहेको छु। चाउचाउ खोलिसकेँ र चाउचाउको सुप पनि म यहाँ हाल्न गइरहेको छु। चाउचाउको सुप त्यसपछि म स्वादअनुसार नुन हाल्दछु। मैले चाउचाउको सुप पनि हालेँ। मलाई चाहिँ यो घिउ मन पर्दैन। चाउचाउको रस उम्लिँदै गरेको बेलामा मैले पत्ताकोपीलाई काटेर यतिको बनाएँ। म चाहिँ यति नै हाल्छु पत्ताकोपी। यो चाहिँ लास्टमा हाल्दछु किनकि पत्ताकोपी अलिक क्रन्ची खाँदैमै मिठो हुन्छ। अलिकति ओइलिसकेको फ्रिजमा राख्दा राख्दा चाउचाउको रस यतिको उम्लिसक्यो। यतिको उम्लिसकेपछि यस्तो भएको छ है साथीहरू। अनि यतिको उम्लिसक्यो। यतिको उम्लिसकेपछि चाहिँ मैले अब चाउचाउ हाल्न सुरु गर्छु। यहाँ चाहिँ मैले चाहिँ चाउचाउ फोरिसकेको थिएँ अलरेडी नै। यो चाहिँ दुई प्याकेट चाउचाउमा रस बनाएको छु। हामी 3 जना छौँ, खासै धेरै खाँदैनौँ। म चाहिँ अरू चाउचाउ खाँदिनँ, यो भेज चाउचाउ खान्छु, अन्डाहरू खाँदिनँ, माछा मासु खाँदिनँ। म यसलाई अब राम्रोसँग उमाल्न दिँदै उमाल्नको लागि छोड्दैछु यसलाई चाहिँ। चाउचाउ यतिको भएपछि चाहिँ मैले यहाँ राखेको अघि काटेको पत्ताकोपीलाई चाहिँ मैले हाल्न गइरहेको छु। पत्ताकोपी यसरी हाल्छु, मैले यसरी हालेँ। यसलाई राम्रोसँग चलाएँ। त्यसमा मैले यतिको कागती निचोरेर हालेको छु। यतिको कागती निचोरेर हालेको छु। यसलाई पनि राम्रोसँग चलाएर मैले अब एकछिन, धेरै होइन, 1 मिनट पकाउँछु। त्यसपछि हाम्रो भेज चाउचाउ सुप रेडी हुन्छ गाइस। त्यसलाई म तपाईँ कचौरामा हालेर पनि देखाउने छु। 1 मिनट भयो साथीहरू र यतिको भयो। अब मैले ग्यास अफ गरेँ र यसलाई म दुईवटा कचौरामा हाल्छु किनकि एकजना मेरो दिदी चाहिँ बाहिर जानुभएको, आउनु भएको छैन, उहाँले चाहिँ पछि खानुहुन्छ।
मैले चाहिँ दुईवटा कचौरामा सर्भ गरेँ र मेरो हस्बेन्ड र मलाई चाहिँ म चाहिँ बिहानको साग छ र म चाहिँ यो साग चाहिँ चाउचाउमा हालेरै खान्छु गाइज है। मलाई चाहिँ मनपर्छ। म चाहिँ यसलाई मिक्स गर्छु मजाले। बिहानको साग भएपछि अलिक तितो भयो, के अरे अलि चिसो भयो, सरी, अलिक चिसो भएको छ। त्यही चिसोले अब यसले चाउचाउले नै तात्छ। खुर्सानी चाहिँ म खाँदिनँ पिरो, हामी पिरो अलिक पहिला चाहिँ म धेरै पिरो खान्थेँ, अब बडीमा शरीरमा एलर्जी भएको भएर चाहिँ पिरो खान छोडेको मैले। अब पिरो चाहिँ म कमै खाने गरेको छु। र मेरो यो भिडियोलाई मन पराइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु होला। मेरो चाहिँ दिउँसोको खाजा यस्तो भयो र तपाईँहरूले पनि यसरी चाउचाउ को कोले बनाएर खानुहुन्छ कमेन्ट गर्नुहोला। अब नेक्स्ट भिडियोमा मिलाउँला। Okay, love you, bye.